यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। मैले मुलुकको समसामयिक राजनीतिक विषयवस्तुहरू, धार्मिक, आर्थिक, वित्तीय, सामाजिक घटनाक्रम र परिवेशहरू र यदाकदा आध्यात्मिक र धार्मिक समेत र समय सन्दर्भ र परिस्थिति अनुसार राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा पनि आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आएको छु, सम्प्रेषण गर्दै आइरहेको छु। यो सन्दर्भमा आज काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 नेपाली काङ्ग्रेसको कार्यक्रम वस्तुस्थितिको बारेमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 का सभापति जयकृष्ण महर्जनले हिजो श्रावण 30 गते विशेष भेलाको आयोजना गरेर यो 9 नम्बर क्षेत्रको नेपाली काङ्ग्रेसको वस्तुस्थिति, यहाँको क्रियाशील सदस्यताको नवीकरण र वितरणको अवस्था, साङ्गठनिक अवस्था र अब गर्नुपर्ने भावी रणनीति र कार्यक्रमको अवस्थाको बारेमा विस्तृत र बृहत छलफलको कार्यक्रम सम्पन्न गराउनुभयो। सभापतिको आह्वान र सभापतिको व्यवस्थापनमा हिजोको कार्यक्रममा केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जित, निवर्तमान केन्द्रीय सदस्यमा महासमिति सदस्य म आफै, महासमिति सदस्य धर्मराज गौतम, महाधिवेशन प्रतिनिधि श्यामकृष्ण खड्का र महाधिवेशन प्रतिनिधि कल्याणी खड्का, रिता दबाडी लगायत थुप्रै नेपाली काङ्ग्रेसका नेताहरूले आफ्नो धारणा र दृष्टिकोण मार्फत काङ्ग्रेसको यहाँको सङ्गठनलाई जीवन्त, सशक्त र प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भन्ने बारेमा सुझाव दिनुभएको थियो। समीक्षाहरू आएका थिए र वस्तुस्थितिहरू छलफल भएको थियो। मित्रहरू, यो 9 नम्बर क्षेत्रमा काठमाडौँ महानगरपालिकाको 4वटा वडा, चन्द्रागिरी नगरपालिकाको 5वटा वडा र नागार्जुन नगरपालिकाको 5वटा वडा पर्दछन्। काठमाडौँ महानगरपालिकाको 12, 14, 21 र 22वटा वडाहरू पर्दछन् भने चन्द्रागिरी नगरपालिकाको 1, 12, 13, 14 र 15 वडाहरू पर्दछन् र नागार्जुन नगरपालिकाको 6, 7, 8, 9 र 10वटा वडा गरी जम्मा 14वटा वडा यो क्षेत्रमा रहेको छ। गएको 14औं महाधिवेशनमा 3600 क्रियाशील सदस्य रहेको यो निर्वाचन क्षेत्र यो पटकको नवीकरणमा 2900 को मात्र नवीकरण भएको छ। साथीहरू, यो यसबारेमा हामी सबै सजग र जागरुक हुनु जरुरी छ। क्रियाशील सदस्यता नवीकरण गर्ने काम, क्रियाशील सदस्यतालाई बढाएर लिएर जाने काममा केही न्यूनता देखा परेको छ। यसको गम्भीर समीक्षा, आलोचना, आत्मालोचना हुँदै यसको बारेमा धेरै ठुलो गहन छलफलहरू भएको छ। 9 नम्बर क्षेत्रको कार्यक्रमलाई गति दिनको लागि र पार्टी सङ्गठनलाई जीवन्तता दिनको लागि सभापति जयकृष्ण महर्जनले खेल्नुभएको भूमिका र गर्नुभएको योगदानलाई विशेष रूपमा हेर्नुपर्ने हुन्छ र भर्खरै हामीले यो क्षेत्रको 2 दिने प्रशिक्षण कार्यक्रम पनि सम्पन्न गरेर यहाँको सबै वस्तुस्थितिहरू, गएको निर्वाचनको समीक्षा र विश्लेषण, गएको प्रत्येक वडाबाट प्राप्त नेपाली काङ्ग्रेसलाई प्राप्त मतको समीक्षा र विश्लेषण गर्दै भोलिको दिनहरूमा हामीले खेल्नुपर्ने भूमिका र अवलम्बन गर्नुपर्ने नीतिहरूको बारेमा छलफल गरेका थियौँ। यो नेपाली काङ्ग्रेसको एउटा धेरै ठुलो सम्भावना बोकेको क्षेत्र हो। यहाँ धेरै केन्द्रीय नेताहरू, 2 जना केन्द्रीय सदस्य, म आफू समेत 3 जना केन्द्रीय नेतृत्व तहमा पुगिसकेको साथीहरू हुनुहुन्छ भने क्षेत्रीय सभापति जयकृष्ण महर्जनको उहाँ नेवी सङ्घको पृष्ठभूमि र नेवी सङ्घको सक्रियताबाट पार्टीमा सभापति हुन आइरहनु भएकोले उहाँसँग काम गर्ने सोच, सोचाइ, तरिका र विभिन्न प्रक्रिया र परिवेशहरू बेग्लै खालको छन् र उहाँ धेरै सशक्त र प्रभावकारी रूपमा यो क्षेत्रमा पार्टी सङ्गठनलाई नेतृत्वदायी भूमिकाबाट अगाडि बढाइरहनु भएको छ। त्यो कुरा सबैले महसुस गरेको कुरा हो साथीहरू। यसरी यो क्षेत्रमा सबैवटा 14वटा वडामा अब हामीले 2900 क्रियाशील सदस्यहरूबाट बढाएर हामीले पुरानै अवस्थामा अथवा 14औं महाधिवेशनमा क्रियाशील सदस्यता सङ्ख्या 3600 नै पुर्याउने एउटा प्रयासको थालनी गर्नुपर्दछ र त्यसको लागि हामी सबै वडामा तह र तब्काका सबै नेता कार्यकर्ताहरू जिम्मेवार, जागरुक र सशक्त भएर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसरी 9 नम्बर क्षेत्रले दसैँ र तिहार पछाडि 14वटा वडामा सङ्गठन सुदृढीकरण र विस्तार कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाएर लिएर जाने भएको छ। क्षेत्रीय सभापति जयकृष्ण महर्जनले दिएको जानकारी अनुसार दसैँ अगाडि 14वटा वडामा शुभकामना आदान प्रदान लगायत सामान्य चियापान, भेटघाट र अन्तर्क्रिया कार्यक्रमहरू 14वटा वडामा सम्पन्न गरिसक्नुपर्नेछ भने दसैँ र तिहार पछाडि लगत्तै 14वटा वडामा विशेष वडा अभियान नेपाली काँग्रेसको सङ्गठन सुदृढीकरण र विस्तार अभियानको रूपमा कार्यक्रम लिएर जाने निर्णय र नीति क्षेत्रीय कमिटीले तय गर्न लागेको कुरा बुझिएको छ। यसरी यो क्षेत्रलाई एउटा सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउन यहाँको मतदाताहरूको मन नेपाली काङ्ग्रेसप्रति थप आकर्षित र थप चाहिँ जिम्मेवार बनाउन पार्टी तहका सबै तह र तब्काका हामी नेता कार्यकर्ताहरू जिम्मेवार, गहन र सजग हुनु आवश्यक छ जस्तो मलाई लाग्दछ। यसर्थ म फेरि पनि एकचोटि क्षेत्रीय सभापति जयकृष्ण महर्जनको नेतृत्व, क्षेत्रीय सभापति जयकृष्ण महर्जनको भूमिका, सक्रियता र निरन्तरतालाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै सबै हामी जस्ता सबै तह र तब्काका नेता कार्यकर्ताहरू निरन्तर पार्टीमा सक्रिय भएर अगाडि लाग्यौँ भने 15औं महाधिवेशनको लागि हामीले पार्टीलाई आन्तरिक रूपमा साङ्गठनिक तयारी गर्नको लागि अगाडि बढाएर लिएर जानु पर्दछ भने 84को निर्वाचनमा जनतासँग घर घरमा नेपाली काङ्ग्रेसलाई पुर्याउन र जनताको मनलाई मतमा परिणत गरेर नेपाली काङ्ग्रेसलाई यो क्षेत्रबाट विजय तुल्याउन हामी सबै दृढ र प्रयत्नशील भएर लाग्नु पर्दछ र लाग्नेछौँ भन्ने मेरो आफ्नो बाचा र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति भनेर मैले काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 मा नेपाली काङ्ग्रेसको वर्तमान अवस्था, स्थिति र भावी कार्यक्रम, हामी अगाडि बढ्नुपर्ने बाटो र हाम्रा चुनौतीहरूको बारेमा चर्चा गरिरहँदा यो क्षेत्रको चुनौती भनेको नेकपा एमाले हो। नेकपा एमाले हाम्रो राजनीतिक प्रतिस्पर्धी हो। अहिले हामी सरकारमा छौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचको सहमतिको सरकार बनिरहेको छ। यो हामी सरकार बनाउने एउटा समीकरण मात्र हो, चुनावी समीकरण होइन मित्रहरू। हामी कोही पनि भ्रममा नपरौँ, अलमलमा नपरौँ। हाम्रो प्रमुख प्रतिस्पर्धी दल भनेको देशभरि नै र 9 नम्बर क्षेत्रमा पनि नेकपा एमाले नै हो साथीहरू। तसर्थ हामीले राजनीतिक दलसँग एउटा खुल्ला, सौहार्दपूर्ण र स्वस्थ प्रतिस्पर्धाको आधारमा हामी अगाडि बढ्नुपर्दछ र अगाडि जानुपर्दछ। यो 9 नम्बरको सवालमा पनि त्यही हो। म अरू पार्टीको त्यति ठुलो उल्लेख्य भूमिका र अवस्था र स्थिति मैले देखिरहेको छैन। म काठमाडौँ जिल्लाको 9 नम्बर क्षेत्रमा प्रत्येक वडामा, प्रत्येक टोलमा र प्रत्येक तह र तब्काका नेता कार्यकर्ता साथीको घर घरमा र टोल टोलमा, जस्केलो जस्केलोमा पुगेर मैले संवाद गरेको छु, सहमतिको प्रयत्न गरेको छु र म निरन्तर सम्पर्क र सक्रियतामा लाई मैले अगाडि बढाएको छु।
मेरो उद्देश्य एउटै छ र 84को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई यो क्षेत्रबाट विजय गराउनको लागि हामीले कुन कुन रणनीतिहरू अवलम्बन गर्नुपर्दछ, हामीले कुन कुन त्रुटि कमी कमजोरीहरूलाई सच्याउनु पर्दछ, त्यसको खोजीमा म लागिरहेको छु। टिकट जसले ल्याए पनि, टिकट जसले पाए पनि, टिकटका प्रतिस्पर्धीहरू पार्टीभित्र हुन्छन्, तर टिकट प्राप्त गरिसके पछाडि विजय गराउनु, पार्टीलाई जिताउनु हामी सबैको, तपाईँको, मेरो, हामी सबैको कर्तव्य भएको हुँदा त्यो कर्तव्य पुरा गर्नको लागि हामी आजैबाट दृढ बनौँ, प्रतिबद्ध बनौँ भन्ने आह्वान र अपिलका साथ म 9 नम्बर क्षेत्रको काठमाडौँ जिल्ला 9 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसको साङ्गठनिक अवस्था, यहाँका चुनौतीहरू, भौगोलिक, सामाजिक र सामरिक चुनौतीहरू र भोलिका कार्यक्रमहरू अवलम्बन गर्नुपर्ने नीति र दृष्टिकोणहरूको बारेमा समेत यहाँहरूलाई केही कुरा मैले राखेँ। म निरन्तर यही भूगोलमा, यही माटोमा निरन्तर क्रियाशील छु, सक्रिय छु र पार्टीको टोल कार्य समितिदेखि केन्द्रीय कार्य समिति, केन्द्रीय तहसम्मका सबै कार्यक्रमहरू, घटनाक्रमहरू, विचारधारा, नीति र दृष्टिकोणहरूलाई मैले लिएर बोकेर हिँड्ने काम गरिरहेको छु र म विशेष गरी मेरो विधा भनेको पार्टीको नीतिगत, सैद्धान्तिक, वैचारिक कुरालाई सम्प्रेषण गर्ने र पार्टीको पब्लिसिटी अथवा प्रचार प्रसारलाई विशेष बढावका साथ अगाडि बढाउने मेरो दायित्व र कर्तव्य मैले सम्झेर मैले ती कामहरू गर्दै आइरहेको छु र गर्ने नै छु। यति भन्दै म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरू सबैमा मेरा कुराहरू सुनिदिनु भयो, मेरो आवाजको दायरामा रहनुभएका, मलाई सुनिरहनुभएका र म पछि मेरो सामाजिक सञ्जालबाट मलाई सुन्नुहुने सबै समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। फेरि पनि एकचोटि तपाईँहरूकै उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।